दिदीले चाहिँ चौचौ लगाउनु भएको छ, मैले चाहिँ गाँठाको मिठो न मिठो भयो, कराउनु पनि भयो। दिदीले पनि खानु। हामीले ल्याइदिएको झन् राम्रो हुन्छ भनेर दिदीले खानु नभएर भनिदिनुहोस् गाइजहरू, किन खानु नमानेको भनेर। यति धेरै माया गर्दा पनि माया नबसेको। लाउनु भएको छ दिदीले काटीओरी। अब तपाईँहरूलाई यसको रेसिपीहरू सबै देखाउँछु चटपटे बनाएको।
तपाईँहरूलाई आउँदैन होला चटपटे बनाउनलाई, कहिले बनाउनु भएको छैन होला भन्नु नि।
तपाईँको त यो खाएकोले त रातै भएको त म।
उसको रात आउँछ नि त।
रातै भएको। चटपटे खाएर मुख मिठो न मिठो भएको बेला यो खास खाने क्या।
Welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. तपाईँहरूले हाम्रो योभन्दा अगाडिको भिडियो हेरिहाल्नु भयो होला। चाहिँ अहिले अलिक सन्चो भएको छु। सो अहिले चाहिँ त्यस्तो केही गाह्रो साह्रो भएको छैन। अनि हाम्रो दिपिसा उहाँ बसेर कपाल बाँध्दै छिन्। आइ भन फुट। सो आज चाहिँ हामी खाजा खान लागिरहेको। अनि खाजा के खानुहुन्छ भन्नुहुन्छ भने चाहिँ के खाने दिपिसा भन?
चटपटे।
चटपटे खाने, धेरै दिन भयो चटपटे नखाएको। आज खाइरहेको छु चटपटे, मैले चाहिँ धेरै दिन भयो नखाएको। अनि आज चाहिँ चटपटे खाने भनेर अनि मैले भिडियो बनाएको छु। सो अन्तिमसम्म हेरिदिनु होला। दालमोट लिन जानु लागेकी छिन्, पर पसलमा पाउँछ क्या। अनि आज चाहिँ मैले चनाहरू पनि भिजाएको छैन छन त, अनि त्यही पनि कस्तो खानु मन लाग्यो, अनि त्यही भएर। त्यो कुकुर र राल चौँतै सुत्दै गर्छ हो। सो अब चाहिँ हामी चटपटे बनाएर खाने। दिपिसा दालमोट लिन गएकी छिन्। हजुर, दिपिसा चाहिँ दालमोट लिन गएकी छिन्। म चाहिँ अब प्याजहरू काट्छु, हामी चाहिँ आरीमा बनाएर खाने। सो म चाहिँ अब चटपटे बनाउँछु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आफ्नै कागती हो। अनि प्याज हालेर खुर्सानीहरू बन्दाहरू तल छ। अनि दिपिसा दालमोट लिन गएको थिएँ, दालमोट लिन रहेछ भन्दा पनि पसलको चाबी रहेन रहेछ, आन्टी बजार जानुभएको रहेछ। अनि यो चाहिँ पैसा हामी पसलमा हाल्छौँ, किनकि चाउचाउ खानलाई फिर्ता पनि लिनु पऱ्यो नि त। दुईवटा चाउचाउ खाएको हालेको, अनि 30 रुपियाँ 50 रुपियाँ हालेको 30 रुपियाँ फिर्ता आउँछ नि। दिपिसा यो मिलाउँदा। सो हाम्रो दिपिसा चाहिँ हाँस्दै छिन्, मम्मीलाई जिस्काउँदै छिन्। कस्तो नराम्रो आएको, अब राम्रो आयो।
त्यो हातले त दिएछ छैन।
अब चाहिँ म काट्छु, कटिङ गर्छु। दिपिसाले देखाउँछु नि, त्यो भिडियो बनाऊ।
म चाहिँ क्यामराम्यान।
आफूलाई पनि देखाउन ल, क्यामेराम्यान भन।
क्यामराम्यान।
ल अब चाहिँ म प्याज काट्छु। मैले चाहिँ यतै काटेँ किनकि यहीँ सजिलो हुन्छ नि त। अनि यहाँ देखाऊ काटेको ठाउँमा।
ल तपाईँलाई पनि देखाउने यसरी काटेको।
सो एभ्रिवान, दिनै पछि चाहिँ खाँदिनँ म, कहिलेकाहीँ हप्तामा म 15 दिनमा एकचोटि कहिलेकाहीँ चाहिँ खानु मन लाग्छ, त्यही भएर चाहिँ खान्छु। अनि अब अहिले त अलिक निकै सन्चो भएको छ। हजुर आँप पनि सक्यो भन्दै हुनुहुन्छ मम्मी। सो कहिलेकाहीँ चाहिँ अब खाने बानी भएको हुन्छ नि त, अनि अब कहिलेकाहीँ चाहिँ फाल्टै बनाएर खान्छु क्या। अब त्यहाँ कलर अजिनाहरू हुन्छ, कलर अजिनाहरू नहालिकनै म बनाउँछु खानालाई। अनि दिपिसा पनि यस्तै खान्छन् धेरै जस्तो, ऊ पनि नहालिकनै खान्छन्। देखाउनु। बोल न
म त सब दिनै खान्छु चटपटे।
उसले त धेरै जस्तो दिनै पछि खाने, दिनै पछि धेरै जस्तो होइन, दिनै पछि नि उसले खाँदै चटपटे हुन्छ।
अहिले भर्खर खाएर नै मैले बसेको चटपटे। अनि फेरि
म चाहिँ दिउँसो एकछिन सुतेको थिएँ, उसले चटपटे खानु भ्याइसकेको रहेछ, झन् भ्लग बनाउनु पर्छ नखाऊ है भनेको। अब ऊ अगाइसक्यो, अब ऊ खाँदिनँ।
खान्छु नि।
खान्छु नि भन्छु।
चटपटे त जति खाए पनि अगाउँदैन गाइस।
प्याज अनि हरियो खुर्सानी, त्यो हरियो खुर्सानी चाहिँ अब पसलको लागि हामी चाहिँ हरियो खुर्सानी बन्दा चाहिँ कहिले टुट्दैन क्या, पसलको लागि ल्याइरहनुपर्छ नि त बजारबाट। अनि कति महँगो छ फेरि अहिले खोर्सानीहरू। अनि यो चाहिँ हाम्रो बन्दा देख्न सक्नुहुन्छ गाइज। हेलो गाइज भन्नु त भान्जाले देखा।
लाउनु भएको छ दिदीले काटिओरी। अब तपाईँहरूलाई यसको रेसिपीहरू सबै देखाउँछु चटपटे बनाएको।
तपाईँहरूलाई आउँदैन होला चटपटे बनाउनलाई, कहिले बनाउनु भएको छैन होला भन्नु नि। चटपटे बरु भात त खानुहुन्छ, तर चटपटे चाहिँ धेरै मनपर्छ अरे कि। सबैजनालाई चटपटे त कसलाई मन नपरेर एकचोटि खाएपछि। खुर्सानी धो, खुर्सानी धेरै नहालौँ ल।
पेट पोल्छ।
अनि बिरे नुन हाल्छौँ हामी चाहिँ, बिरे नुनले मिठो बनाउँछ अरे नि त। अनि चाउचाउको पैसा चाहिँ मैले हालिसकेँ। सक्नुहुन्छ चाउचाउ। मैले चाहिँ योभन्दा अगाडि पनि एकचोटि भिडियो बनाएको थिएँ, त्यो चाहिँ बाबुसँग बनाएको थिएँ त्यो भिडियो चाहिँ। सो देख्न सक्नुहुन्छ चटपटे। अब चाहिँ दिपिसा चाहिँ लसुन र अदुवा पिस्न गएकी छिन्, किनकि मलाई चाहिँ मिठो लाग्छ क्या लसुन र अदुवा हालेको। नभए फुकै लाग्छ, लसुन अदुवा हाल्यो भने चाहिँ कस्तो मिठो लाग्छ क्या चटपटे। अनि त्यही भएर सो यो चाहिँ चटपटे त होइन भुजा हो। अनि चाउचाउहरू। अनि यो चाहिँ हामीले अदुवा लसुन खुर्सानी यसरी हालेर
दिदीले चाहिँ चौचौ लगाउनु भएको छ, म चाहिँ गाँठाको मिठो न मिठो भयो, कराउनु पनि भयो।
कराउनु भयो।
दिदीले पनि खानुभयो, म के कराउनु, सानो मान्छे भएर।
उड्यो सबै। यस्तो चटपटे जसरी बनाए पनि मिठो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। अनि यो चाहिँ अदुवा र लसुन अनि खुर्सानीको पेस्ट हो। म कलर खाँदिनँ, त्यही भएर यो हाल्छु, अलिअलि कलर आओस् भनेर।
म चाहिँ चुलेसी लिन गएको। चुलेसी लिएर म आइसकेँ।
हात अलिक पर राख्ने गर्नुपर्छ क्या। सो कागती, हाम्रो कागतीको रस कति धेरै छ। मुख मेटेको ल आएर उसको होइन, कागतीको रस देख्नु बित्तिकै
गम गम्ती बास्ना।
बास्ना त गम गम थियो आहा।
अनि दिदीले चाहिँ कागतीको रस निचोर्नु भएको छ।
म आफू खाँदाखेरि चाहिँ कहिले पनि अर्को अमिलो खाँदिनँ, कागती नै हालेर खान्छु। अनि लिन आउने मान्छेहरूले पनि यस्तो हालिदिनु भनेपछि हामी कागती नै हालिदिन्छौँ। अब कसैलाई धेरै मनपर्छ नि अमिलो, अनि उहाँहरूलाई त अब कागती निचोरेर सकिँदैन, अनि उहाँहरूलाई चाहिँ अर्कै हालिदियो। यसको त रसै नै रहेछ हेर त।
यो चाहिँ गुइठेको पऱ्यो कि
रस नभएको परेछ यो। पुग्छ होला। अब चाहिँ म हातले मोल्छु, यहाँ देखाउँदैछु त चटपटे।
दिदीले थुक पनि लिनु भइसक्यो।
यहाँ देखाउ न, साँच्चै मम्मीले भनेको जस्तो धेरै भइसक्यो क्या चटपटे।
हामीले फेरि
त्यही भएर म चाहिँ बनाउँदिनँ, सिम्पल बनाएरै खान्छु। अनि आज चाहिँ हाम्रो हरियो मटर चाहिँ सकिएको थियो, अनि यता पसल पनि बन्द रहेछ, दालमोटहरू ल्याउनु पर्ने, त्यही भएर सादा भए कस्तो मिठो बास्ना आयो तर। खाऊ त।
खानुभयो। हेर्नु मेरो सिक्नी लिएर कस्तो भयो गाइस।
तेल हाल्ने, तेल जाऊ भित्र तेल। हामी चाहिँ तेल हाल्ने, थोरै कलर हाल्ने,
तपाईँलाई गनाउँछ, खाएको नखाएको एउटै हुन्छ।
तर गनाउँछ है कलर फेरि।
खाएको नखाएको एउटै। जग त खोइ
म त हातले खाने। चटपटे चाहिँ रेडी भइसक्यो। यो चटपटे हेर्दा नमिठो जस्तो देखिए पनि तर मिठो भएको छ। अब कलरहरू नहाल्दा त अलिअलि त्यस्तो देखिहाल्छ नि, तर मिठो छ चटपटे। मलाई चाहिँ मिठो लाग्यो, तिमीलाई कस्तो लाग्यो? त्यो भन्दा के हो,
मिठो, त्योभन्दा राम्रो मिठो। चटपटे कस्तो लाग्यो भन्दा ब्युटिफुल हो क्या।
यसरी नै खान्छु म चाहिँ बनाएर सिम्पल तरिकाले। अब हुन त चाउचाउहरू पनि खानु धेरै हुँदैन भन्छ नि, तर कहिलेकाहीँ खाँदा त केही हुँदैन, पाठी भएको रे क्या। यसो चटपटी खाइसकिन्छ त, भरे भात खाइदिनु जस्तो छ।
एक बर्को चटपटे खाएर गाइज मैले फेरि एक गाडी चटपटे
खानु बस्यो भनौँ न।
खानु बसेको म। पाडा चरुवामा चाहिँ कस्तो अवस्था हुन्छ म त्यो थाहा छैन।
म चाहिँ हातमा यो चकुन्दर बोकेर हिँडेकी छिन्। यो चाहिँ तपाईँहरूलाई देखाउने रे, यसले ब्लड बढाउँछ भनेर मलाई मम्मीले ल्याइदिनु भएको नि त बजारबाट। अनि मलाई मन पर्दैन, कस्तो खिरियाउँदो गनाउँछ क्या, मतलब कस्तो गनाउँछ दिपेशा?
खिराउनु
खिराउँदैन क्या, ऊ जराहरू जस्तो गनाउँछ अनि रातो न रातो हुन्छ, अनि त्यही भएर मलाई मन पर्दैन। अनि यहाँ देखाइरहेको छु, देखाउ के भन्न चाहन्छौ भन।
हामीले ल्याइदिएको झन् राम्रो हुन्छ भनेर दिदीले खानु नभएर भनिदिनुहोस् गाइजहरू, किन खानु नमानेको भनेर। यति धेरै माया गर्दा पनि माया नबसेको दिदीलाई।
अनि अझै छ क्या, अब चाउरी पनि थालिसक्यो, अनि कराउनुहुन्छ मम्मी पनि, अनि दिपिसा पनि खानु कि खानु भन्छन्, अनि मान्छे फेरि मन पर्दैन क्या। तिमी खाऊ त काटेर, ऊ आफूलाई चाहिँ कति बाठो र मान्छेहरू कति बाठा हुन्छन् है।
होइन, म मेरो लागि ल्याएको पनि होइन नि त गाई, दिदीको लागि ल्याएको।
अहिले मिठो कुरा भयो भने त्यसो भन्थ्यो। चाउचाउ कहाँ छ भन्नु होला, चाउचाउ पनि यहीँ छ नि फेरि।
क्यामेरामा चाहिँ क्याप्चर भएको छैन, हामीले चाहिँ देखेको छ बरालले।
बरलले रे। सो हामी चाहिँ खाँदैछौँ चटपटे, अझै निकै टाइम लाग्छ हामीलाई खानलाई, तर अलिक पिरो पुगेन छ है। धेरै पिरो भयो, म केही बोल्ने अवस्थामा छैन भने क्या।
बोल्ने अवस्थामा छैन बाबा।
रात किन न बाबा, बोल न बोल भन्यो। खाने बानी भएपछि कस्तो खानु मन लाग्दो रहेछ क्या। अब अहिले मजाले खाएँ एक काँटी बनाएर, अब 6-7 दिनको लागि ढुक्क हुन्छ, अनि फेरि 8-9 दिनपछि फेरि बनाएर खान्छु कि, त्यस्तो हुँदो रहेछ।
तल तल लाग्छ दिदीलाई चाहिँ, मलाई त दिनकै खान्छु, मलाई चाहिँ त्यस्तो लाग्दैन। दिदी चाहिँ चटपटे खाँदा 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 बेहोस अघि भइसकेको छ।
एक गाँस छ भन न,
एक गाँस छ अनि दिदी खाँदै हुनुहुन्छ। मलाई चाहिँ डुस भइसक्यो पेट,
धेरै खाएर हो क्या।
धेरै खाएर उठुस होइन, मैले अगाडि पनि एक बोटको खाएको हो नि त, अनि फेरि अहिले एक आरी खाँदा अनि पेट त कस्तो चटपटे। दिदी खाँदा खाँदा रातै पिरो हुनु भएको छ।
पिरो भएको नि त, त्यही भएर।
दिदी चाहिँ चटपटे सकाएर कस्तो रातो हुन्छ। अघि हामीले तपाईँलाई देखाएको थियौँ, त्यो चाहिँ कस्तो चुम्रेको जस्तै थियो, नराम्रो। अहिले चाहिँ कति राम्रो रातो। यसले चाहिँ रगत बढाउँछ अरे मम्मीले भन्नुभएको, अनि त्यही भएर दिदीलाई ल्याइदिनु भएको। मलाई चाहिँ फेरि मन पर्दैन गाइज, म खुवाउने मात्रै हो दिदीलाई, आफूलाई चाहिँ मन पर्दैन फेरि।
म एउटा खाएर देखाउँछु गाइज भन त ल।
म अरू स्याउ स्याउ
ल खाऊ, स्याउ त्याउ त खाइहाल्छु नि, त्यो एउटा खाएर देखाउँछु गाइज भन न।
म तपाईँहरूलाई जिउ गर्छु त गाइज।
त्यत्रो किन काटिदिनु भएको मम्मीले? यो चाहिँ चकुन्दर भन्दो रहेछ यसलाई चाहिँ, यसले चाहिँ ब्लडहरू बढाउँछ अरे, अनि एकदम राम्रो हुन्छ अरे स्वास्थ्यको लागि भनेर मम्मीले ल्याइदिनु भएको बजारबाट। र
यो पनि खानु न मम्मी, तपाईँ पनि खानु न, कसले खान्छ यो?
मुख नबिगार है। खानेकुरो रोक्ने कुरा त छ्याउ हुन्छ, नहुने कुरालाई चाहिँ मिठो मिठो बनाउँछ।
कहाँ यहाँ ल्याउनु त? म दिदीले चाहिँ खानुभयो तर मुख बिगार्दै खानुभएको छ। नमन पर्ने चिज चाहिँ गाइज हामी पनि यस्तै गर्छौँ, मुख बिगारी बिगारी खान्छौँ, तर मलाई चाहिँ खानु मन लाग्दैन यो।
कस्तो
गाइज हेर्नु, मैले खान खोजेको तर अब सकिन्छ सकिँदैन मैले खानु।
नखाने मम्मी,
काटेको बिग्रिन्छ नखानु।
खाऊ त अलिकति। ग्वाममा खाऊ न, ग्वाममा।
तपाईँको त यो खाएकोले त रातै भएको त मुख।
रातो आउँछ नि त।
रातै भएको। चटपटे खाएर मुख मिठो नमिठो भएको बेला यो फाँस खाने क्या
त्यो विषय चाहिँ हाँस्दैछन् मेरो दाँत अहिले पनि रातो छ।
अनि
रातो छ, चकुन्दरको रातो लागेछ भनेर।